सर यता फक देखाइदिएर भने अब मामाहरूकै पछाडि जान्छु, मामा भान्जा सँगै भेटमा छन् होइन। Thank you. अझै त भोसडे डेन्जर टायर चिप्लिरह यार, सायद नखिच्न पऱ्यो यार, लफडा पर्ला जस्तो छ। त्यही भएर म चाहिँ यतातिर लाग्छु, उता हेर्दा नि हेर्दिनँ यार। हातमा हतकडी लगाएर होइन, फक साइन देखाइरहेछ त के हो यस्तो छ। यस्तै छ माहौल पोखरामा। यो लेक साइडको स्ट्रिट फेस्टिभल होइन, यस्तो हो क्या, जता रोक्ने चलन चाहिँ छैन क्या, जताबाट नि हालिदिने हो यार बाइक होइन। सो जनता गराजहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा होइन। अहिले चाहिँ यहाँ स्कुटर लिएर म टक्क उता माथि लेकतिर जान लाग्यो होइन, यसो सर्र लेकतिर पुगेर आऊँ भनेर के। आज चाहिँ न्यु इयर होइन, आज इभिनिङमा चाहिँ बवालै हुनेवाला छ गाइज होइन। भोलिदेखि चाहिँ अब जनवरी 1, आज चाहिँ न्यु इयर सेलिब्रेसन हुन्छ होइन। लेक साइडमा स्ट्रिट फेस्टिभल रहेको छ यसो, त्यही भएर आज चाहिँ उता इभिनिङमा चाहिँ स्ट्रिट फेस्टिभलतिर जान्छु होला होइन। अहिले चाहिँ यसो उता माथि काम परेर यसो जान लाग्यो लेक साइड होइन। आज 2025को आज लास्ट दिन भनौँ होइन, भोलिदेखि 2026 लाग्यो। र तपाईँहरूको अब 2025 अब कसरी बित्यो होइन, मेरो चाहिँ राम्रै भयो भनौँ होइन, राम्रोसँगै बित्यो। अब 25, अब 26लाई, अब 26मा के कस्तो हुन्छ अब पछि पछि हेर्दै जाउँला होइन। त्यो मामाहरू रोक्दै हुनुहुँदो रहेछ, अहिले त बाल छैन क्या मलाई, लाइसेन्स छँदैछ, बिलबुक छँदैछ, मलाई डर छैन बाबु। बट यताबाट लागिनँ म होइन, जानुपर्ने यता माथिबाट हो, म जानुपर्ने लेक साइड भनेको माथिपट्टि हो कि, खोइ थाहा छैन, फर्किनु पर्ला। फेरि हाम्रो इक्जाम पनि चलिरहेको कि, इक्जाम नभए त एक दिन कलेज नगएर केही हुन्थेन, तर इक्जाम पनि चलिरहेको छ कि। त्यो इक्जाम भएको कारणले चाहिँ जसै कलेज जानुपर्ने हुन्छ कि, अब इक्जाम दिनै पऱ्यो होइन। अहिले आजदेखि इक्जाम सुरु भएको, अब फेरि अब कहिलेसँग भ्याइन्छ पनि थाहा छैन। अब 6वटा हो के अरे सब्जेक्ट होइन। अब त्यही हो गाइस, हाम्रो इक्जाम भएर नि झ्याउ भयो कि, अब यो फेस्टिभलमा राम्रोसँग जान पाइएन होइन। इक्जाम नभएको भए चाहिँ सरर जान हुन्थ्यो के अरे आनन्दले होइन, पढाइको टेन्सनै हुन्थेन के अरे। अब इक्जाम पनि छ होइन, इक्जामलाई नि ख्याल गर्नु पऱ्यो, त्यही भएर त्यही हो। अब बेलुका अबेला अबेरसँग धेरै बेरसँग बसिन्न होला सायद। पहिला पहिला त न्यु इयरमा जाँदा चाहिँ उतै बस्ने गरी गइन्थ्यो के, उतैतिर रमाइलो गर्ने के रातभरि हामी त साथी साथी मिलेर होइन, त्यही गरिन्थ्यो। अहिले चाहिँ अब घरै फर्किनु पर्ला होइन, इक्जामको कारणले गर्दा नि इक्जाम छ। र स्ट्रिट फेस्टिभल चाहिँ टक्क सुरु भयो यहाँबाट होइन, स्ट्रिट। सो गाइज फाइनली काम चाहिँ सकियो होइन। अब यहाँबाट चाहिँ अब यतातिर यही हो लेक साइडको स्ट्रिट फेस्टिभल होइन, यस्तो सजाइरहेको छ। अब के भन्ने भन्दाखेरि यस्तो बवाल देखिरहेको छ यहाँ, अहिले हिँड्दा नि बवाल भइरहेछ होइन। तर अहिले भन्दा अब मर्निङ जब इभिनिङ भयो नि अब त्यसपछि हुन्छ कि यहाँ भिडभाड अनि रमाइलो होइन, त्यसपछि बवाल हुन्छ कि यहाँ यस्तो सजावट छ होइन। अब आजको दिन मात्र हो, आजसँग मात्र हो। आज चाहिँ म पनि आउँछु होला, आजसँग त आएको थिएन होइन आजसँग। अब आज चाहिँ म नि आउँछु। अनि यस्तो रहेको छ चट्ट पारामा स्ट्रिट चाहिँ। जस काम पनि थियो, खास भिडियो बनाउनलाई भनेर त आएको होइन म, काम पनि थियो अनि भिडियो नि भइहाल्यो होइन।
यस्तै छ यी सिद्धार्थ ब्याङ्क स्पोन्सर गरेको यो सायद होला होइन। अब यस्तो रहेको छ के हो यहाँ मामाहरू। अब यहाँ त जामै लागिछ त, उता जानु नपाउँदो रहेछ कि हो, जानु नपाउँदो रहेछ कि हो सायद यार। यस्तो छ। आम्बो, that is the lake side. कताबाट उताबाट जानै दिएन त यार। अब यताबाट घुमेर अब उता चोकमा निस्केर उताबाट छिर्न पर्ला यार। सर यता जानै मिल्दैन रे। ल जा, अब क्यार नगरभन्दा अलिकति अगाडि त फर्काएर फेरि त्यही बाटो लाग्नु पर्यो यार। अबे कहाँ भोसडे डेन्जर टायर चिप्लिरह यार। छ्या औडा यार, छ्या बिल्ला जस्तो भइदिरहेको कि यार। झ्याप्प कोल्टा र मोडेको त रोटेट हान्छु भनेको त छ्या टायरै चिप्लेर धन्नै गुल्टिरह। तर स्कुटर त हलुका हुन्छ, बाइकहरू भएको भए त गुल्टिन्थ्यो होइन। स्कुटर हल्का भएर समातिहालेँ, यस्तो लड्दैन स्कुटर त। फेरि त्यही बाटो फर्किनु पऱ्यो। अब यताबाट साधन छिराउनु दिएन होइन, साधन छिराउनु पाइएन। यस्तै छ माहौल पोखरामा है त। ल बवाल छ ल। अब यस्तै हो, रमाइलो छ पोखरा। रमाइलो गर्नलाई चाहिँ बवालै छ क्या यो ठाउँमा, लेक साइडमा होइन पोखरा चाहिँ। तर उतातिर बवाल गरेछ क्या यो स्ट्रिटहरू, किनकि उतातिर चाहिँ अब त्यो बिच बाटोमा पसलहरू डेन्जर खुलेको नि त, अनि मान्छेको भिड पनि हुन्छ कि उतातिर चाहिँ। त्यही भएर होला साधन छिर्न देखाइन, पुरै हाइज्याक छ भनौँ होइन, हाइज्याक भन्छ कि के भन्छ, हाइज्याक छ भनौँ होइन, पुरै बन्द छ, लकडाउन छ उतातिर। र उता मान्छे मात्र एलाउड हो, उता साधन अलाउड रहन्छ होइन। अलाउड त हुन्न किनकि भिडभाड हुन्छ, मान्छे मान्छे हुन्छ। अब ए छिराइदिने हो माका भनेको आइहाल्यो यार। त्यही हो ल गाइज, अब चाहिँ लागियो होइन, कामसाम बन्यो। अब उताबाट जान पाइएन। अब यो गल्ली गल्लीबाट छिरेर जाऊँ भने पनि अब के रमाइलो हुन्छ र गल्ली गल्ली छिरेर गएर होइन, केही छैन, झन् गल्लीभित्र सुनसान होइन। त्यही भएर चाहिँ यही बाटो फर्किदिएको म। अब बेलुकीतिर आउनु पर्ला केटाहरूलाई भनेर होइन, सँगै तिन चारजना आउनु पर्ला होइन। धेरै आयो भने त झन् त्यस्तै हुन्छ, झ्याउ लाग्दो हुन्छ झन्। त्यही तिन चारजना भयो भने चाहिँ रमाइलो हुन्छ के, धेरै मान्छे भयो भने नि खासै रमाइलो लाग्दैन कि मलाई चाहिँ। त्यही भएर टक्क तिन चारजना चार पाँचजना आउने होइन, टक्क रमाइलो गर्ने। अब 2025 अब जस्तो गयो नि, अब 2026 चाहिँ अब 26मा चाहिँ राम्रै होस् सबै कुरा भन्ने। हत्तेरिका। ए चल्दिहालौँ चल्दिहालौँ। ट्राफिक कन्ट्रोल गर्दै हुनुहुन्छ हाम्रो मिसले, मिस भन्दा नि म्याडमले। अब ए कसलाई समातेर लिएर गएर त फक साइन देखाइरहेछ त के हो। श्री जङ्गी जङ्गी।
क्युट स्माइल दिइरहेछ भने। Thank you. अब फक देखाइदिएर भने। अब मामाहरूकै पछाडि जान्छु, मामा भान्जा सँगै भ्यानमा छन् होइन, मामा भान्जाहरू। के भनिरहेछ पुलिस सरले मामाले त क्यामेरामा नदेखा के भनिरहेछ के? सर के कराइरहेको छ कि सायद के भइरहेको छ होइन, अब थाहा छैन मलाई चाहिँ। सायद नखिच्न पऱ्यो यार, लफडा पर्ला जस्तो छ। त्यही भएर म चाहिँ यतातिर लाग्छु, उता हेर्दा नि हेर्दिनँ यार। म त फेरि त्यो पुलिसले फेरि भ्यान रोकेर आएर भिडियो खिच्छस् भनेर फेरि बागलुङको जस्तै गरिदियो, मेरो बिना पर्मिसन भिडियो खिच्छस् भनेर फेरि बागलुङमा जस्तै गरिदियो भने त होइन। त्यही भएर भिडियो नखिचौँ भयो। म उताबाट लाग्थेँ होइन, उताबाट नि लाग्थेँ, तर त्यस्तै भन्यो भने अनि फेरि भन्छ कि भनेर त्यही भएर म चाहिँ यताबाट लाग्दिएँ गाइस होइन। पुरै हाई गरेर पुरै दाँत देखाउँथ्यो, पुरै फक देखिन्छ त हातमा हतकडी लगाएर होइन। अनि त्यो मामाले के भनिरहेको थियो कि अब त्यहाँ के भनिराख्नु भएको थियो मामाहरूले, अब एउटा मामाले त्यहाँ त्यस्तो भिडियोमा नदेखा कि के समथिङ, अब के थाहा हामीलाई सुनिएन होइन, त्यहाँ भनिरहेको थियो कि कराइरहेको थियो। यस्तो हो क्या दादा, रोक्ने चलन चाहिँ छैन क्या, जताबाट नि हालिदिने हो यार बाइक होइन, जहाँ जति बेला खाली हुन्छ टक्क हालिदिने। सर अब लाग्छु म, के कुरा भइरहेको छ यहाँ। फाइनली गाइस म आइपुगेँ जेन्जी चोकमा। जेन्जी चोक हेर्नु न टक्क कस्तो त्यो जुत्ता त्यहीँ छ यार, त्यो रगत लगाएको जुत्ता लगाएर जेन्जी चोक लेखेको त्यो पोस्टर चाहिँ फाट्दैछ भने, त्यो जुत्ताको पोस्टर, जुत्ताको त्यो मूर्ति हो कि के, अब काठको के बनाएको त्यो चाहिँ त्यही रहेछ कि, अझै त्यहीँ छ भनौँ होइन। जेन्जी चोक बनाइदियो यार केटाहरूले मुस्ताङ चोकलाई। कस्तै हुन्छ के लफडा परिरहेको हुन्छ कि यो मतदान उसमा नि के, मतदान गर्दाखेरि नि। त्यही हो गाइज, ल म यहाँ आइसकेँ। अब भिडियो चाहिँ अब फेरि फेरि हेर्दै गर्नु होला। अब अहिलेको भिडियो यति नै है। अब बेलुका उता लेक साइडतिर लाग्छु, अब त्यसको नि भिडियो बनाउँछु है, त्यो आएपछि हेर्नु होला। ल बाई बाई।